नमस्कार, पूर्वेली टिभीको कार्यक्रम हाम्रो डाक्टरमा यहाँहरूलाई स्वागत छ। म नरेन्द्र बस्नेत। आज हामी यो प्रदेश नम्बर 1 को राजधानी समेत रहेको विराटनगरमा छौँ र विराटनगर स्थित न्युरो अस्पतालमा यतिखेर हामी आइपुगेका छौँ र न्युरो अस्पतालमा आज हामी विशेष गरेर मानिसको सबैभन्दा संवेदनशील अङ्गका रूपमा मानिएको मुटु र मुटुका समस्या र त्यो समस्या समाधानका उपायहरू लगायत कस्तो अवस्थामा कस्ता कस्ता मुटुका बिरामीहरू हुन्छन् लगायत न्युरो अस्पतालले के के सेवा प्रदान गरिरहेको छ मुटुका रोगीहरूका लागि, यी विषयहरूमा विशेष कुराकानी गर्छौँ। आज हामीसँग कुराकानीका लागि senior consultant interventional cardiologist doctor Nikesh Raj Shrestha हुनुहुन्छ। सबैभन्दा सुरुमा आउनुहोस्, उहाँलाई स्वागत गरौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ।
धेरै धन्यवाद हजुरलाई, अनि मलाई यो मौका दिनुभएको हजुरहरूको यो टिभी च्यानलमा जनचेतनाको लागि हामीले जुन गरिरहेको छौँ यसको लागि धेरै धन्यवाद हजुर।
आराम हुनुहुन्छ?
म thank you हजुर, म आराम छु हजुर।
कति वर्षदेखि न्युरो हस्पिटलमा हुनुहुन्छ?
म 2013 भनेपछि अहिले 5 वर्ष भइसक्यो म न्युरो हस्पिटलमा छु।
योभन्दा अगाडि धरानको बीपी प्रतिष्ठानमा हुनुहुन्थ्यो।
हजुर, म बिपीमा थिएँ हजुर 2000 सालदेखि।
कसरी न्युरो हस्पिटलमा जोडिनु भयो?
न्युरो हस्पिटलमा म यसो जोडेँ, मैले चाहिँ अब सबैभन्दा पहिला चाहिँ मैले बिपीबाट मैले हाम्रो एमडी इन्टरनल मेडिसिन गरेपछि मैले त्यहाँ 4 वर्षदेखि कार्डियोलोजीमा कार्यरत भएर म फेलोसिपको लागि चाहिँ इन्टरभेन्सनल कार्डियोलोजीको लागि म स्विजरल्यान्ड गएको थिएँ। अनि स्विजरल्यान्डमा मैले गरेर आएर पूर्वमा पहिलोचोटि हामीले जुन इन्टरभेन्सनल कार्डियोलोजी अथवा क्याथ ल्याब हामीले सुरु गऱ्यौँ, सबैभन्दा पहिला एन्जियोग्राफी, सबैभन्दा पहिला एन्जियोप्लास्टी, सबैभन्दा पहिला पेसमेकर, सबैभन्दा पहिला मुटुको प्वाल बन्द गर्ने, मुटुको ढोका फुलाउने हामीले यहाँ सुरु गऱ्यौँ बिपीमा। म त्यहाँ 3 वर्ष काम गरेर पनि अलिक काम गर्न अप्ठ्यारो भयो। अब गभर्मेन्ट प्रतिष्ठान भएको कारणले गर्दाखेरि कार्डियोलोजीको सामानहरू धेरै महँगो हुन्थ्यो, महँगो चिजहरू चाहिँ अब हस्पिटलले ल्याउनु सकेन त्यति बेला होइन। अनि त्यो माथि चाहिँ के भयो भने हस्पिटल घाटामा भयो भनेर मलाई भन्नुभयो, किनभने हामीले कतिजना बिमारीलाई हामीले फ्रीमा पनि उपचार गऱ्यौँ त्यति बेला। अनि यो कारणले गर्दाखेरि जुन कार्डियोलोजी जुन सर्भिस हामीले दिनु सक्थ्यौँ, जुन मैले सिकिरहेको थिएँ, जुन मैले दिनु सक्थेँ, मैले त्यो अपर्च्युनिटी पाइनँ त्यहाँ। गर्नु त धेरै नै गऱ्यो र लगभग 1000जना बिमारीको उपचार गऱ्यो, तर त्यो नपाएपछि अब यहाँदेखि मैले डाक्टर विष्टलाई यहाँ भेटेपछि उहाँले चाहिँ आँट गर्नुभयो कि अब यो पूर्व क्षेत्रमा, निज क्षेत्रमा हामी एउटा क्याथ ल्याब ल्याउँदैछौँ, यहाँ हामीले सेवा जुन तपाईँले दिनु चाहनुहुन्छ त्यो सेवा दिनु सक्नुहुन्छ भनेर चाहिँ म विराटनगर सरेको हजुर।
यहाँ पूर्वाञ्चलको पहिलो इन्टरभेन्सनल कार्डियोलोजिस्टका रूपमा समेत परिचित हुनुहुन्छ।
हजुर
अब अलिकति हामी अलिकति विगतमा जाउँ।
हजुर।
कसरी यो चाहिँ क्षेत्रमा ठ्याक्कै मैले चाहिँ यही विषय लिएर पढ्नुपर्छ र यहीँ एउटा विज्ञता हासिल गर्नुपर्छ भनेर कतिखेर तपाईँलाई लाग्यो?
ए हजुर, अब यो अब कस्तो थियो भने म सानैदेखि मेरो बुवा डक्टर हुनुहुन्थ्यो, अनि मलाई सानैदेखि डक्टर हुन एकदमै मन थियो होइन।
कसरी सुरु गर्नु? उहाँको नाम भन्न मिल्छ?
मेरो बुवा डाक्टर ज्ञानबहादुर श्रेष्ठ हो, उहाँ त इन्टरनल मेडिसिन फिजिसियन हुनुहुन्थ्यो।
कुन कुन डिपार्टमा हुनु?
उहाँ धरानको सबैभन्दा नाम चलेको र सबैभन्दा पुरानो डक्टर हुनुहुन्छ, तर उहाँ बित्नुभएको अहिले 7 महिना भयो होइन। म त्यही बुवाकै म जुन फुटस्टेप्समा फलो गरेर म डक्टर भएँ होइन। अनि अब खास गरिकन मुटुको कारणले गर्दाखेरि नै मान्छेको मृत्यु अथवा सबैभन्दा ठुलो समस्या भनेको हार्ट एट्याक थियो। अनि यो एड्रेस गर्नको लागि हाम्रो नेपालमा धेरै कम हार्ट एट्याकको लागि उपचार गर्ने अप्सन्सहरू थियो। अनि मैले अब एमडी इन्टरनल मेडिसिन भ्याएपछि चाहिँ मैले सिधै कार्डियोलोजी डिपार्टमेन्टै जोइन गरेँ। अनि कार्डियोलोजी डिपार्टमेन्टमा चाहिँ हामीले त्यति बेला चाहिँ धरानमा हामीले सुरुमा चाहिँ नन इन्भेजिभ कार्डियोलोजी मात्रै थियो, त्यसमा चाहिँ एकोहरू भयो, टिएमटीहरू भयो। अनि त्यहाँदेखि एकपल्ट स्विजरल्यान्डबाट हाम्रो लाचुर फाउन्डेसनबाट चाहिँ एउटा फेलोसिपको लागि एउटा अपर्च्युनिटी आयो। अनि त्यो अपर्च्युनिटीको लागि चाहिँ हाम्रो एउटा वरिष्ठ interventional cardiologist doctor Philip Urban भन्ने हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ त्यो लाटुर फाउन्डेसनको थ्रुबाट चाहिँ मलाई चाहिँ फेलोसिप मिलाइदिनु भयो बर्न युनिभर्सिटीमा, जुन चाहिँ स्विजरल्यान्डको सबैभन्दा ठुलो युनिभर्सिटी हो। अनि त्यही युनिभर्सिटीको जुन मेरो जुन प्रक्टर हुनुहुन्थ्यो प्रोफेसर बर्नर्ड मायर, उहाँ चाहिँ among the first interventional cardiologist in the world हुनुहुन्थ्यो उहाँ। सो उहाँको अन्डरमा मैले जुन सिक्न पाएँ त्यसको लागि म धेरै उहाँलाई धेरै धन्यवाद भन्छु। अनि त्यो गरिसकेपछि यहाँ आएपछि चाहिँ अब जुन धरानमा क्याथ ल्याब पनि त्यही लाटुर फाउन्डेसन स्विजरल्यान्डले नै डोनेट गरेको क्याथ ल्याब थियो, brand new cath lab donate गर्नुभएको थियो। अनि त्यहाँदेखि मात्रै हामीले यो सेवा हामीले सुरु गर्न थाल्यौँ
जस्तो पूर्वाञ्चलको पहिलो क्याथ ल्याब चाहिँ बीपीले सुरु गर्यो, त्यसपछि यो चाहिँ दोस्रो।
बिपिकेएचएसमा। हजुर, हो हजुर। त्यसपछि यो सेकेन्ड हजुर निज क्षेत्रमा चाहिँ सबभन्दा पहिलो चाहिँ यो।
जस्तो यो अलिकति क्याथल्याबको बारेमा बताइदिनुहोस् न, यो धेरैलाई जानकारी नहुन सक्छ होइन, अब क्याथल्याब के होला, के गरिन्छ होला भन्ने लाग्न सक्छ।
ए हजुर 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 हजुर। अब क्याथल्याब भनेको हामी अहिले क्याथल्याबमै बसिरहेको छौँ होइन, यो क्याथल्याब हो। क्याथल्याबमा चाहिँ हामीले चाहिँ अपरेसन बिना सानो सुईको माध्यमबाट हामीले मुटुको नली हेर्न पाउँछौँ। मुटुको नलीमा ब्लक छ किन हार्ट एट्याक भनेको मुटुको नली, मुटु हुन्छ हाम्रो यो मुटुको नलीहरूमा रगतको नली ब्लक भएको कारणले हार्ट एट्याक हुने हो। यो नली चाहिँ हामीले अपरेसन बिना सानो सुईको माध्यमबाट हामीले मुटुको नली हेर्न सक्छौँ। एक्सरेको माध्यमबाट एउटा ठुलो मेसिन हुन्छ। मुटुको नली मात्रै होइन, यसमा हामीले मुटुको ढोका पनि हेर्न सकिन्छ, ढोका साँगुरो छ भने ढोका फुलाउन सकिन्छ, मुटुमा प्वाल छ भने मुटुमा प्वालहरू पनि बन्द गर्नु सक्छ, सबै अपरेसन बिना। अनि हजुरको यदि मुटु राम्रोसँग चलिरहेको छैन भने हामीले मुटुमा ब्याट्री पनि हाल्छ, पेसमेकर भन्छौँ, त्यो हामी हाल्छौँ। सो हाम्रो क्याथल्याब यहाँ नै छ, हजुरले अहिले खिच्नु पनि हुन्छ होला। सो क्याथल्याबमा मान्छेलाई हामीले सुताएर बिहोस केही गर्नु पर्दैन, सानो नदुख्ने सुईको माध्यमबाट सबै होसमै सबै हुने चिज हो यो।
जस्तो विशेष गरी नि यो पछिल्लो समय चाहिँ हामी सबै मानिसहरूले सुनिरहेको लगभग दिनमा एकचोटि चाहिँ हामी सुन्छौँ हार्ट अट्याक भयो होइन, बिरामी यो भयो त्यो भयो। खास यो हार्ट अट्याक भनेको के हो
हजुर, हार्ट एट्याक भनेको चाहिँ कस्तो भने हजुरको संसारमा सबैभन्दा ठुलो ज्यान लिने अथवा हाम्रो किलर, बिगेस्ट किलर भनेको हार्ट एट्याक हो। हजुरको क्यान्सर, हजुरको स्ट्रोक, हजुरको इन्फेक्सन डिजिज सबै नै जोडेर पनि हार्ट एट्याकले नै हुन्छ फर्स्ट कमन कज हजुरको डेथ हुनको लागि। हार्ट एट्याक के हुन्छ भने हाम्रो मुटुको नली हुन्छ होइन, यो मुटुको नली हुन्छ, मुटुको नलीमा चाहिँ के हुन्छ भने बोसो जम्न थाल्छ। हाम्रो 10 वर्षको उमेरदेखि बोसो जम्न थाल्छ, कसैको धेरै जम्छ, कसैको कम्ती जम्छ। अनि यो बोसो खास गरिकन चाहिँ मुटुकै रगत नलीमा बढी जम्ने चान्सेस हुन्छ। दुब्लो मान्छेमा पनि नराम्रो बोसो बढी भयो भने जम्न छ। अनि यो जमेको कारणले गर्दाखेरि चाहिँ मुटुको रक्तनली चाहिँ साँगुरो भएर गएको हुन्छ। अनि यसले गर्दा चाहिँ अब बसेको बेलामा ठिकै नै छ, तर यो बढ्दै बढ्दै पनि हजुरहरू केही काम बढी गर्नुहुन्छ, जस्तो हिँड्न थाल्नुहुन्छ, दौडिन थाल्नुहुन्छ, रगत सञ्चालन राम्रोसँग नभएर मुटुले राम्रोसँग रगत र अक्सिजन नपाएपछि छाती दुख्न थाल्छ। यसलाई हामीले एन्जाइना भन्छौँ। अनि कहिले कहिले यो रगतको नली चाहिँ झ्याप्पो फुटेर रगतको चोक्टा गरेर ब्लक गरिदिन्छ। अनि यिनै हुन्छ हार्ट एट्याक कि हजुरको तलको रगतको मुटुले मांसपेशीले रगत पाउँदैन, अनि त्यो कारणले गर्दा मुटु मर्दै जान्छ। अब हार्ट एट्याक यस्तो छ कि हजुरको 100 जनामा हार्ट एट्याक भयो भने 30 जना त हस्पिटलै आउनु पाउनुहुन्न, 30 जना त 30% त तिनै मृत्यु हुनसक्छ। अनि 30% पनि जो हस्पिटल आउनुहुन्छ 30%ले मात्रै सही उपचार पाइरहेको हुन्छ। सो यसले गर्दाखेरि चाहिँ हार्ट एट्याक चाहिँ हाम्रो नम्बर 1 किलर हो होइन। अनि अर्को चिज चाहिँ के छ भने विदेशतिर चाहिँ अहिले हार्ट एट्याकले गर्ने कारणले गर्दाखेरि चाहिँ हार्ट एट्याक त हुन्छ मान्छेलाई, तर हार्ट एट्याकले गर्दा मृत्यु हुने चाहिँ विदेशतिर धेरै घटिसकेको छ, हाम्रोमा घटेको छैन।
डाक्टर साहब? जस्तो यो अब के कारणले हुन्छ भन्ने त धेरैलाई थाहा भयो, तर यो हुन नदिन र बच्नका लागि केही उपायहरू पनि हुन सक्छ?
हजुर हजुर हजुर, यसको लागि चाहिँ हामीले रिस्क फ्याक्टर्स जुन हामीले कुरा गर्छौँ, रिस्क फ्याक्टर्सलाई हामीले एकदम यसलाई मोडिफाई गर्नुपर्ने हुन्छ। हाम्रो रिस्क फ्याक्टर एउटा हुन्छ जुन चाहिँ हाम्रो नन मोडिफाएबल भन्छ, हामीले जे नै गऱ्यो पनि हामी रिस्क फ्याक्टरलाई हामीले हटाउन सक्दैनौँ। एउटा भयो उमेर, बढ्दै उमेर गयो भने हार्ट एट्याक हुने रिस्क बढ्दै गयो। अर्को भनेको हजुरको भनेको पुरुष, केटा मान्छेलाई चाहिँ युजली हार्ट एट्याक हुने चान्सेस बढी हुन्छन्। महिलामा किन हुँदैन भने महिलामा चाहिँ महिनावारी भएको कारणले हाम्रो हर्मोन्सहरूले गर्दा हुँदैन, तर महिलाहरूलाई पनि महिनावारी रोकेपछि रिस्क उति नै पुग्छ। तर यति मात्रै होइन कि अहिले हामीले महिनावारी भइरहेको महिलालाई पनि हार्ट एट्याक भएको देखेको छौँ। अनि अर्को भयो वंशालु, हजुरको फ्यामिली हिस्ट्रीमा हार्ट एट्याक भएको छ हजुर रिस्क छ, यसलाई हामीले केही तरिकाले चेन्ज गर्नु सक्दैनौँ। तर कतिपय रिस्क फ्याक्टर हामीले चेन्ज गर्नु सक्छौँ जुन चाहिँ हामीले मोडिफाएबल रिस्क फ्याक्टर भन्छौँ। एउटा सबैभन्दा प्रमुख भयो, एउटा भयो स्मोकिङ, चुरोट, धुम्रपान। धुम्रपान एउटा हाम्रो लागि स्ट्रङ रिस्क फ्याक्टर हो। हामीले यदि सिगरेट स्मोकिङ कम गर्नु सक्यो भने हार्ट एट्याकबाट हामी बच्न सक्छौँ। अर्को भयो हजुरको डायबिटिज, मधुमेह, ब्लड सुगर छ भने ब्लड सुगरलाई हामीले कन्ट्रोल गर्नु पर्यो। अर्को भयो ब्लड प्रेसर, ब्लड प्रेसर धेरै छ भने हार्ट एट्याक हुने रिस्क छ। हामीले ब्लड प्रेसर, त्यसो भएर हामीले ब्लड प्रेसर, अब कतिजना बिमारी हुन्छ, ए प्रेसरको लागि दबाई सधैँ खानुपर्छ, हजुर सधैँ खानुपर्छ, किन हामीले प्रेसरलाई कन्ट्रोल राख्नु पर्यो। अर्को भयो हजुरको मोटोपन भयो। मोटोपन हुँदाखेरि के हुन्छ भने बोसो बढी हुन्छ, यसले गर्दाखेरि रगत नलीमा बोसो जम्ने चान्सेस हुन्छ। तर यो मात्र होइन, कहिले कहिले दुब्लो मान्छेलाई पनि हार्ट एट्याक हुन्छ, किनभने नराम्रो बोसो चाहिँ हजुरको खास गरिकन पेटको बोसोबाट आउने हो यो। अर्को भयो हजुरको एक्सर्साइज गर्दै नगर्ने, सेडेन्ट्री लाइफस्टाइल भन्छ हामीले, एक्सर्साइज नगर्ने, बस्ने मात्रै, यो एउटा हाम्रो लागि एकदमै स्ट्रङ रिस्क फ्याक्टर। अनि अर्को भने हाम्रो खानपिन, खानपिन इम्पोर्टेन्ट हो होइन। कतिपय हामीले भन्थ्यौँ पहिला त चिल्लो खाना, तर आजकल त कतिवटा स्टडिज आएछ कि हजुर त भेजिटेरियन हुने भनेर आएछ। मासुले खाँदाखेरि नै हजुरको छोडिदिनु, हामीले रेड मिट भन्छ, व्हाइट मिट खाँदा पनि अलि हजुरको जुन हार्ट एट्याकको लागि रिस्क हजुरको बढ्दै नै जान्छ भनेर, त्यसो भएर सबैजना भेजिटेरियनै हुने भनेर हामी सल्लाह दिन्छौँ।
त्यसो डाक्टर साहब, यो जाडो महिनामा बढी हार्ट एट्याक हुने भन्ने खालको एक खालको हल्ला पनि छ, त्यस्तो हो?
हजुर हजुर हजुर। यो जाडो महिनामा अलिक हार्ट एट्याक हुने बढी लक्षण छन् भन्छन् होइन, खास गरिकन चाहिँ होइन, हार्ट एट्याक जहिले पनि हुन्छ। अब यो बाहिरतिरको स्टडिजबाट चाहिँ आएको कि जाडो महिनामा हार्ट एट्याक बढी हुन्छ भनेर। किन भन्दा चाहिँ अब विदेशतिर युरोपियन कन्ट्रिजहरू, अमेरिकन कन्ट्रिजतिर के हुन्छ भने जाडोमा हिउँ पर्छ, हिउँ परेर बिहान उठ्दाखेरि सबैजना काम गर्नु जानुपर्ने हुन्छ, गराज अगाडि पुरा हिउँ जम्या हुन्छ। अनि हिउँ निकाल्नको लागि चाहिँ प्रायः जसो सबैजनाले आफैले गर्छ। यहाँ त हामी त ल भइहाल्यो, आज जाडो छ जान्नु, उहाँ त अब जानै पऱ्यो कामको लागि। बिहानै उठेर उहाँले त्यो जुन के अरे स्पेडले काम गर्नु, यो काम गर्दाखेरि अलरेडी उहाँको नलीमा अलरेडी सानो ब्लकेज छ, उहाँले एक्जर्सन गरिराख्नु भएको छ यति बेला होइन। बिहान उठेर हिउँ निकाल्नु त निकै गाह्रो हुन्छ, यो गर्दा चाहिँ चट्ट यो फुटेको कारणले गर्दाखेरि ब्लक हुने भएर विदेशतिर चाहिँ जाडो महिनामा हार्ट एट्याक बढी हुन्छ भनेर छ।
त्यो नेपालमा चाहिँ खासै लागु हुन्न।
त्यो हामीले भन्नु सक्नु, हार्ट एट्याक जुनै बेला पनि हुनसक्छ, तर युजली हामीले अलिक बढी स्ट्रेन गर्छ, जस्तो अब आफ्नो रिस्क फ्याक्टर छ, बोसो जमेको छ र हामीले कुनै स्ट्रेन काम बढी गऱ्यो भने हामीलाई हार्ट एट्याक हुने रिस्क अलिक बढी हुन्छ। हजुर
डाक्टर साहब, जस्तो यो न्युरो अस्पतालमा अरूमा पनि छ होला होइन, यो सरकारले जुन चाहिँ मुटु रोगीहरूका लागि 1 लाख सहयोग गर्दै आएको छ, यहाँ पनि यो सेवा छ भन्ने हामीले सुनेका छौँ।
हजुर हजुर हजुर। ए हजुर हो।
यो के हो र कस्तो अवस्थामा दिइन्छ?
ए यो खास चाहिँ हामीले यो चाहिँ काठमाडौँमा मात्रै थियो पहिला। अनि जब म बिपीमा कार्यरत थिएँ होइन, त्यति बेला चाहिँ हामीले एन्जियोप्लास्टी एन्जियोग्राफी गर्नु धेरै नै महँगो थियो। अब त्यति बेला एउटै स्टेन्टको लगभग 1,80,000 पर्थ्यो, एन्जियोप्लास्टी पनि त्यस्तै महँगो। अनि त्यति बेला हामीलाई थाहा भएर काठमाडौँमा चाहिँ नेपाली जनताले चाहिँ निम्नवर्गकोले चाहिँ यो 1 लाखको छुट पाउँछ भन्नाले त्यति बेला मैले नै जोड गरेर हामीले बिपीमा हामीले सुरु गरेको फर्स्ट टाइम ल्याएको थियौँ। अनि त्यहाँदेखि चाहिँ 1 लाख छुट थियो। यहाँ आएपछि पनि हामीले धेरै प्रयास गऱ्यौँ, तर निजी क्षेत्रमा नदिने भनेपछि पनि हामीले प्रयास गरेर अहिले 1 सालदेखि चाहिँ यहाँ पनि अब हजुरको एन्जियोप्लास्टी गरेको बिरामीलाई, जो हार्ट एट्याक भएको बिरामीलाई चाहिँ 1 लाखको छुट हुन्छ भनेपछि हजुरको त्यो प्रोसिजरै
यसको मतलब यो प्रदेश नम्बर 1 मा चाहिँ एक मात्रै हस्पिटल हो जहाँ चाहिँ निजी क्षेत्रको हस्पिटललाई पनि यो 1 लाख सुविधा दिइयो।
अब हो, यही हो हजुर। किनभने निजी क्षेत्रमा क्याथल्याब भनेको यो हस्पिटल बाहेक अरू कुनै पनि हस्पिटल छैन होइन, अरू त गभर्मेन्ट हस्पिटल अथवा मेडिकल इन्स्टिट्युटमा जस्तो यो मात्रै हो होइन।
छैन, छैन।
अनि त्यो मात्रै होइन, हामीले चाहिँ अब जुन फाउन्डेसनले जुनले मलाई ट्रेनिङ दिनुभएको थियो हाम्रो लाटु।
सर म यहाँ सरलाई हजुरलाई रोकेँ।
हजुर हजुर
जस्तो यहाँ एउटा फाउन्डेसनमा आबद्ध हुनुहुन्छ, त्यो फाउन्डेसनले चाहिँ निःशुल्क रूपमा स्ट्यान्ड उपलब्ध गराइरहेको छ, फाउन्डेसन मार्फत नै यहाँले रिसर्च पनि गरिराख्नु भएको छ।
हजुर हजुर। ए हजुर हजुर।
यो फाउन्डेसनको बारेमा अलिकति बताइदिनुहोस् न, फाउन्डेसन कस्तो फाउन्डेसन हो, के गर्छ, के गरिरहेको छ?
ए हजुर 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 हजुर। यो एउटा फाउन्डेसन हो जुन चाहिँ एउटा हजुरको यो ह्युम्यानिटेरियन फाउन्डेसन हो। यसको नाम चाहिँ लाटुर फाउन्डेसन हो। यो जेनिभा सहरमा स्विजरल्यान्डमा छ होइन। अनि उहाँहरूको आफ्नै हस्पिटल पनि छ। अनि यो लाटुर फाउन्डेसनमा चाहिँ उहाँहरूले चाहिँ धेरै फिलान्थ्रोपिक के अरे प्रोग्राम्सहरू छ। उहाँहरूले चाहिँ I think 2001मा नै उहाँले एकपल्ट बस्नियामा जब वार भइरहेको बेलामा त्यहाँ चाहिँ इन्टरभेन्सनल कार्डियोलोजी इन्ट्रोड्युस गरेर डक्टरलाई ट्रेन गरेर क्याथल्याबहरू सुरु गर्नुभएको थियो। अनि त्यो पछि डक्टर फिलिप अर्बन जब एकपल्ट धरान आउनु भएको थियो, त्यति बेला हामीसँग कुरा भएर उहाँले चाहिँ यो फाउन्डेसनबाट म ट्रेनिङ गर्नको लागि गएको थिएँ, फेलोसिप गर्नको लागि। अनि त्यति नै बेला उहाँहरूले क्याथल्याब पनि उहाँले डोनेट गर्नुभयो बिपिकेएचएसमा, सो फाउन्डेसनबाट। अनि यहाँ पनि डक्टर फिलिप अर्बन आएरै हाम्रो जुन क्याथल्याबको इनोग्रेसन लाटुर फाउन्डेसन डक्टर फिलिप अर्बन नै आएर हाम्रो यहाँ र डक्टर भगवान कोइरालाले इनोग्रेसन क्याथल्याब गर्नुभएको। अनि उहाँको फाउन्डेसनको थ्रुबाट हामीले धेरै धेरै स्टडिजहरू पनि गरेका छौँ। एउटा खास गरिकन बच्चाहरूमा चाहिँ हामीले रुमेटिक हार्ट डिजिज, बाती मुटु रोगको सम्बन्धी चाहिँ संसारको सबभन्दा ठुलो रिसर्च हामीले यहाँ नेपालमा गरेको छौँ र मेरो स्विजरल्यान्डको साथीहरूसँग, जुन चाहिँ हामीले बिपिकेएचएस र न्युरो हस्पिटलमा कार्यरत हुँदा हामीले स्टडी गरेको, जुनमा चाहिँ हामीले यो सुनसरी डिस्ट्रिक्टको लगभग 70वटा स्कुलमा गएर बच्चाहरूको, सबै बच्चाहरूको मुटुको जाँच सँगसँगै हामीले मुटुको भिडियो एक्सरे एको पनि गरेका थियौँ। अनि यसमा चाहिँ हामीले चाहिँ बाती मुटु रोगको सङ्ख्या चाहिँ एकदमै धेरै भेटेको थियौँ। 1000जनामा 13जनाको बाती मुटु रोग रहेछ भनेर
जस्तो त्यो रिसर्च चाहिँ अहिले कहाँ पुग्यो, थन्कियो या फेरि चलिरहेछ?
यो रिसर्च होइन, रिसर्च त हाम्रो त सर्कुलेसन जर्नल जुन अमेरिकाको one of the best cardiac journal हाम्रो पब्लिकेसन 2016मा भएको छ, त्यो हामीले आरएचडी नेपाल 1 भनेर स्टडी छ। अहिले हाम्रो आरएचडी नेपाल 2 स्टडी अझै भइरहेछ। अनि यसको डिटेल चाहिँ अहिले हाम्रो जुन अहिले युरोपियन सोसाइटी अफ कार्डियोलोजी जुन अहिले यो नेक्स्ट इयर 2020माको लागि हाम्रो चाहिँ एकदम ठुलो प्रेजेन्टेसनै छ। इनफ्याक्ट यो प्रेजेन्टेसनमा 2016मा हामीले best paper presentation in Europe आएको थियो यो पेपरको लागि होइन। सो यो चाहिँ एकदमै ठुलो स्टडी छ, यो चाहिँ हाम्रो एउटा ल्यान्डमार्क स्टडी नै छ। हजुरले गुगल गरेर हेर्नुभयो भने यो स्टडी सर्कुलेसनमा हाम्रो पब्लिस भएको थियो होइन। यो स्टडीले चाहिँ अब बाहिरतिर त धेरै फरक पर्यो, तर नेपालमा कति फरक पर्यो, हाम्रो गभर्मेन्टले कति यसलाई युटिलाइज गरेर हाम्रो जुन बच्चाहरूको यदि घाँटी दुखेको छ भनेर एन्टिबायोटिक खाने भनेर कतिको छ हामी अहिले म त्यो भन्नु सक्दिनँ। तर यदि हो कि बच्चालाई घाँटी 5 देखि 15 वर्षको लागि घाँटी दुखिरहेको छ भनेपछि यसलाई डक्टरले चाहिँ देखाउनु एकदम इम्पोर्टेन्ट, किनभने यसले पछि गएर बाथी मुटु रोग हुनसक्छ, त्यो इम्पोर्टेन्ट छ। अनि यही लाटियर फाउन्डेसनले चाहिँ हालैमा 2 महिना अगाडि चाहिँ उहाँहरूले चाहिँ हामीलाई फाउन्डेसनबाट चाहिँ 12,000 US डलरसम्मको स्टेन्ट चाहिँ उहाँले दिने भनेर हामीलाई भन्नुभयो। अनि यो स्टेन्ट हाम्रोमा अहिले आइसकेको छ। अनि हामीले लगभग 500 जना बिमारीलाई हामीले फ्रीमा स्टेन्ट दिन सकेका छौँ। अस्ति भर्खरै हामीले तिहारको बेलामा झापाबाट आउनु भएको हाम्रो बाथी मुटु रोगको बिमारीको आमाले आउनु भएको थियो, उहाँ धेरै गरिब फ्यामिलीबाट हुनुहुन्थ्यो।
डाक्टर साहब, यो स्ट्यान्ड चाहिँ भनियो होइन, तर अब धेरैलाई थाहा नहुन सक्छ, यो सर्वसाधारण यो थुप्रै मानिसहरूले यो हाम्रो कुराकानी हेर्न सक्नुहुन्छ, किनभने सर्च गरेर भोलिका दिनमा युट्युबमा पनि भेट्न सक्नुहुन्छ।
हो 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 हो
यो स्ट्यान्ड भनेको के हो र कति बेला यो प्रयोग गरिन्छ?
हजुर, यो हजुरले देख्नुभयो यो मुटु नली हो होइन, मुटु नली ब्लक भएको छ होइन। यो मुटु नलीलाई खोल्नको लागि हामीले चाहिँ एउटा सुरुमा सबैभन्दा सानोमा एउटा बलुन जान्छ, एउटा भित्र यसरी पस्छ होइन। यो बलुन लगेर हामीले बलुन फुलाउँछौँ, यो रगतको नलीलाई हामी खोल्छौँ। अनि त्यो पछि यो बलुनमाथि चाहिँ एउटा हजुरको सानो एउटा स्प्रिङ जस्तो हुन्छ, यो त धेरै ठुलो हो, एकदम सानो हुन्छ है, यो स्टेन्ट हुन्छ। यो चाहिँ हजुरको कहिले कहिले प्लाटिनमले बनेको हुन्छ, कहिले कहिले क्रोमियमले बनेको हुन्छ। अनि यो चाहिँ हामीले मुटुको नलीमा सानो अपरेसन बिनै हामीले यसरी हाल्छौँ, हालेर हामीले यो बलुन फुलाउँछौँ, बलुन फुलाएर निकालेपछि हजुरको स्टेन्ट यहाँ रहन्छ। अनि यसले चाहिँ हजुरको स्क्याफोल्डिङ गरेको जस्तै हजुरको रगत नली खोलेर रगत सञ्चालन हुन्छ।
यो चाहिँ निःशुल्क सेवा छ अहिले,
अहिले हामीले चाहिँ गरिब बिमारीको लागि निःशुल्क सेवा छ। यो हजुरको 1 लाख छुट पनि भयो, हजुरको एकदम गरिब बिरामी छ, हामीले
मतलब त्यो 1 लाख पाउने बिरामीले पनि यो पाउन सक्नुहुन्छ।
किन छ गरिब छ भने त पाइहाल्छ नि त होइन। तर गरिब यो चाहिँ हामीले खालि गरिब पेसेन्टको लागि मात्र हो, 1 लाख सबैले पाइराख्नु भएको छ, तर हामीले गरिब पेसेन्टको लागि चाहिँ हामीले अझै 28 वटा जति हामीले स्टेन्ट 28 जना हामीले ट्रिट गर्न सक्छौँ। राम्रो प्रोग्राम भयो भने उहाँले प्रब्लम सस्टेन पनि गर्नुहुन्छ होला यो। अनि यो चाहिँ हजुरको स्टेन्ट निकाल्यो हजुरले पहिलेदेखि पनि खिया त बाँकी हुन्छ। यसले कारणले गर्दाखेरि यदि हामी स्टेन्ट नै हाल्यो भने पनि दबाई चाहिँ खानु चाहिँ पर्नु चाहिँ एकदम आवश्यक छ।
अब ठ्याक्कै डाक्टर साहबले के भनिदिनु पर्यो भने अब बिरामी भएपछि त न्युरो हस्पिटल छँदैछ, डाक्टर साहब भइहाल्नुहुन्छ, आइहाल्नुहुन्छ उहाँहरू होइन, तर अब त्योबाट बच्नलाई कम्तीमा के गर्न सकिएला
हो, सबैभन्दा इम्पोर्टेन्ट हाम्रो लागि जनचेतना हो। यसको लागि अब अवेर हुनु पर्यो कि हार्ट एट्याक के हो, हाम्रो रिस्क फ्याक्टर के हो, हामीलाई यो रोगबाट बस्नै हामी उपचार त छ तर रोगै नलागोस् भनेर हामीले यसलाई चाहिँ गर्नु पर्यो। यसको लागि चाहिँ मेन भनेको हामीले हार्ट एट्याक के हो भनेर बुझ्नु पर्यो होइन। किन हाम्रो मुटु हजुरले भन्नुभएको एउटा हाम्रो एउटा इम्पोर्टेन्ट अङ्ग हो, एउटा संवेदनशील अङ्ग हो, यसलाई हामीले बचाइराख्नुपर्छ। सो यसले गर्दाखेरि चाहिँ हामीले हेल्दी खाना खानु पर्यो होइन, हामीले एक्सर्साइज गर्नु पर्यो होइन, हामीले वकिङ, जगिङ, नानीसँग खेल्ने जे पनि एक्सर्साइज चाहिँ गर्नु इम्पोर्टेन्ट छ। यदि हामीले स्मोकिङ गर्छौँ, स्मोकिङलाई स्टप रोक्नु पर्यो। अर्को चिज के छ भने आफूलाई डायबिटिज छ, प्रेसर छ भने यो डायबिटिज र प्रेसरलाई राम्रोसँग कन्ट्रोल गरेर यति हामीले गर्नु सक्यो भने हामीले हार्ट एट्याकबाट बस्ने हाम्रो 80% चान्सेस छ। अब अहिले के छ भने अब हजुरको WHOले भनेको अनुसार चाहिँ 2020 एक महिना 1.5 महिना बाँकी छ, 80% हार्ट एट्याक हाम्रो साउथ इस्ट एसियन कन्ट्रीमा हुनेछ भने, साउथ इस्ट एसियन भने हाम्रो इन्डिया, नेपाल, भुटान, बङ्गलादेश। अनि यसको लागि हामी कसरी प्रिपेयर हुने त? हामीले रोग लागेर रोगलाई उपचार गर्नेतिर नलाग्ने, हामीले रोगै नलागोस् भनेर हामी त्यो गर्नु पर्यो। यो कारणले गर्दाखेरि हामीले धेरै पहिला पनि जनचेतनाको लागि धेरै प्रोग्रामहरू गऱ्यौँ, तर जनचेतना अझैसम्म धेरै ठाउँमा पुगेको छैन।
भनेको सकेसम्म चाहिँ हामीले जनचेतना नै फैलाउनु पर्यो।
हजुर हजुर, यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। हजुरको यो जुन पोर्टलबाट मान्छेले जनचेतना पाउनुभयो भने उहाँले हार्ट एट्याकबाट बच्न सक्नुहुन्छ।
डाक्टर साहब, हामीलाई आफ्नो अत्यन्तै महत्त्वपूर्ण र व्यस्त समय उपलब्ध गराइदिनु भयो। मुटु रोग सम्बन्धी धेरै कुराहरू हामीले यो छोटो समयमा धेरै कुरा गर्न सकेनौँ, तसर्थ जति समय हामीसँग रह्यो त्यसमा पनि बढीभन्दा बढी जानकारी दिने कोसिस गर्नुभयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर हजुर, धेरै धन्यवाद हजुर, thank you so much हजुर।